हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार तथा विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली राजनीतिमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा बडो विचित्रको दृश्यहरू देखिन थाल्यो। अस्तिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहले नेपालले भारतको भूमि मिच्यो भनेर प्रमाण खोज्नेहरू आज बालेन्द्र शाहलाई कसले बढी गाली गर्ने भनेर प्रतिस्पर्धा चलेछ। सामाजिक सञ्जाल होस् अथवा संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू बालेनलाई गाली गरेर खुङ्गेर्याउने दौडमा छन्। के भइरह हो यो नेपाली राजनीतिमा अहिले यो?
अब बालेनका दुईटा स्ट्याटस र रविको एउटा भाषण हो कि के हो त्यो बेग्लै कुरा हो, तर उनले चाहिँ बोलेकै छन् होइन। त्यो दुईटा चिजले के देखाउँछ भने यो एउटाले अर्कोलाई तर्साउन खोज्दैछ। यो दुईटाले एक अर्कालाई तर्साउन खोज्दाखेरि यसको मार चाहिँ हामीलाई परिराखेको जनतालाई। हेर्नुहोस् न, महँगाइले चेपिराखेको छ, खाने पकाउन ग्यास पाएको छैन, मान्छेले 7,000मा एउटाले बेचेर त्यो समाते हो भनेर पनि खबर आइराखेको छ।
पाएको छैन।
भनेपछि योभन्दा लाजमर्दो के हुन्छ?
अब सरकार त आफ्नै जनताको के भन्छ, जनताको मन जित्न त परेको कुरा, आफ्नै जनप्रतिनिधि, आफ्नै पार्टीले जितेर आएको जनप्रतिनिधिको विश्वास पनि जित्न सकेन।
यो त अब मैले
मनिष झाले आलोचना गर्यो, त्यहाँनिर टिका सङ्ग्रौला जो ज्वाला सङ्ग्रौला हुनुहुन्छ उहाँले खुलेर विरोध गर्नुभयो, रमेश प्रसाईले खुलेर विरोध गर्नुभयो, अर्को मध्य प्रदेशकै नेताहरूले मजाले विरोध गरिराखेका छन्। यो हुँदै गर्दा त सरकारले त आफ्नै सांसदहरूको मन जित्न सकेन, नेताको मन जित्न सकेन भन्ने देखिएन र अहिलेको अवस्थामा।
होइन, म स्ट्याटस नलेख्ने मान्छे हुँ, कहिलेकाहीँ लेख्छु। यसै मैले एउटा स्ट्याटस लेखेको छु, त्यसमा सबै चिज मैले आफ्नो मनको कुरा होइन, भएको कुरा भनिदिएको छु।
हजुरको पनि स्टार्टअप देखेँ मैले। बालेन्द्र शाहले म एक्लै परेँ भनेर जुन दाबी गर्नुभएको थियो, अब पहिले पनि एक्लै परेकै हुँ, अहिले पनि एक्लै पर्यो भन्ने किसिमको जुन गर्नुभयो।
भन्दाखेरि त्यो पढेर सुनाइदिनुहोस् न, हाम्रा दर्शकलाई पनि सजिलो हुन्छ। त्यस विषयमा तपाईँ खोज्दै गर्नुहोस्, अरू कुरा गर्दै गरौँला।
अब हजुर
तर के छ भनेदेखि यो पानी पँधेरोमा जसरी महिलाहरू एक अर्काको पोल खोलाखोल गर्छन् नि होइन, तेरो लोग्ने फलानुसँग देखेको थिएँ मैले, अनि तेरो चाहिँ मकामा आएको थियो नि भनेर भन्ने जस्तो त्यस्तै भएको छ
ए रासोपामा पोल खोलाखोलको श्रृङ्खला चल्यो।
हो होइन। त्यसको लागि हामीले यिनीहरूलाई भोट दिएको होइन।
तपाईँले एउटा स्ट्याटस लेख्नुभयो बुवा आज बिहान 3 घन्टा अगाडि मात्रै, जसमा के लेख्नुभयो भने सम्पर्कको ढोका बन्द गरेपछि एक्लै भइन्छ, जनतालाई राहत नदिँदा एक्लै भइन्छ, सदनलाई बहिष्कार गर्दा एक्लै भइन्छ, छिमेकीसँग सम्पर्कविहीन हुँदा एक्लै भइन्छ, आफूलाई भगवान तुल्य सम्झिँदा भारतको धर्मगुरु आसाराम रामपाल राम रहिम जस्तै जेलमा एक्लै भइन्छ भनेर तपाईँले भन्नुभयो। ठ्याक्कै यो भन्न खोज्नुभएको कसलाई र के सन्दर्भमा हो, हजुरले स्पष्ट बनाउनुहोस् त यो।
यी दुइटैलाई भनेको मैले, दुइटै हो नि।
रवि बालेनलाई?
यिनीहरू आफूलाई हामीभन्दा बेसी ठुलो मान्छे सम्झिन्छ। जो मान्छे आकाशमा उड्छ भोलि त्यसको शक्ति सिद्धिएपछि त भुइँमा पछारिन्छ नि, भुइँमा पछारिँदाखेरि मर्छ नि आकाशबाट खसेपछि। यो गल्ती किन गरेको यिनीहरूले? के अरे भदौ 24 गतेको आन्दोलनको यिनीहरूले चाहिँ हत्या गरे
आन्दोलनको
आन्दोलनको, र फागुन 21 गतेको जनताको विश्वासलाई चाहिँ लातले हिर्काए यिनीहरूले। योभन्दा हो त नि, त्यसको लागि दिएको हो।
रवि बालेनले।
यी दुईटा झगडा गर्छन् भनेर दिएको हो। तिमीहरूले देशलाई सेवा दिन्छौ, राहत दिन्छौ, देशको दुःख हर्छौ भनेर पो दिएको त। लडाइँ गरेर को जान ठुलो? तिमीहरूको लडाइँले तिमीहरू दुइटै मूर्ख भनेर चाहिँ जनताको छाप परिसक्यो। मैले भन्न खोजेको त्यही हो नि। मान्छेले आफ्नो औकात आफै चिन्नुपर्छ। अङ्ग्रेजीमा you are your own best जज भन्छ क्या।
आफै आफ्नो चाहिँ न्यायकर्ता, समीक्षक।
सबैभन्दा जज चाहिँ आफ्नो आफ्नो कमजोरी कसैलाई थाहा छ भने तपाईँको कमजोरी तपाईँलाई थाहा छ, मेरो कमजोरी मलाई थाहा छ। त हाम्रो जज हामी नै हो। यिनीहरू आफूलाई के सम्झिन्छन्? मैले आज बिहान एउटा शर्मिष्ठा के बास्कोटा कि के भन्ने एकजना महिला नेत्रीको पनि एउटा टिभी टक सो सुन्दै थिएँ।
हेर्नुहोस् न, उद्योगको त्यो एङ्करले सोधे कि सुदन गुरुङलाई एउटा बात लागेर उनले राजीनामा दिए, त्यसको अध्ययन गर्न चाहिँ अनुसन्धान गर्नलाई एउटा आयोग बन्यो। आयोगको रिपोर्ट सार्वजनिक नभइकन चाहिँ उसलाई फेरि पुनर्बहाली गर्यो भन्दाखेरि उनको जुन जवाब थियो कि पहिलेकोले पनि गरेका छैनन्, यो हामीले निर्दोष देखेको हुनाले गरेको भने उनीहरूले देखेर हुन्छ। जनताले दोष लगाइसकेपछि जनताकोमा आउनु पर्यो नि। त्यसो भए त सर्वोच्चको जति पनि निर्णय छ त्यसलाई किन पूर्ण पाठ पर्खिन्छ त? होइन, अहिले नेपाली कङ्ग्रेसको जुन को प्रेसिडेन्ट हो, को सभापति भन्ने जुन चाहिँ कुन ओरिजिनल कङ्ग्रेस हो भन्ने कुराको जुन निर्णय भएको थियो जुन सर्वोच्चले, त्यसलाई पुनरावलोकन गर्ने भनेर सुरुदेखि सुन्ने भनेर त अहिले नयाँ जजमेन्ट आएको छ। त्यसमा के भन्छन् भने पूर्ण पाठ हेरेपछि मात्रै हामी आफ्नो राय दिन्छौँ र त्यसमा विचार गर्छौँ भनेर जसले पनि भन्छ।
हो।
अनि हामीले चाहिँ हेर्न नपाउने, कसले बुझेको छैन त्यो।
भनेपछि यहाँ त घोटालै घोटाला भयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकारमा।
एक मिनट, होइन त्यो मात्रै होइन, होइन मैले ती महिला सांसदलाई भनेको, ती बहिनीलाई, कसले बुझेको छैन कि त्यो प्रतिवेदन आएको भए र त्यसमा क्लिन चिट दिएको भए सुदन गृहमन्त्री हुने थिएन। किन हुने थिएन भने त्यसको विरुद्धमा रिट हुन्थ्यो, सर्वोच्चले रोक्थ्यो, त्यस कारणले ननिकालेको हो नि। कसलाई थाहा छैन, हामीलाई सिकाउनुपर्छ। म त राजा वीरेन्द्र महेन्द्रको पालादेखिको कसरी देश चलेको छ, कसरी आयोग गठन हुन्छ, आयोगमा के लेखेको हुन्छ, कस्तो हुन्छ, ती आयोगमा बस्ने मान्छे मेरै साथीभाइहरू हुन्छन्। अनि यो मै जान्ने भन्ने जुन घमण्ड छ, त्यसैले मैले एउटा त्यो लास्टमा लेखेको छु, आफूलाई भगवान तुल्य सम्झिँदाखेरि राम रहिम, रामपाल र आसाराम जस्तै जेलमा चाहिँ एक्लै बिताउनु पर्छ।
भनेपछि बालेन्द्र शाह पनि जेल जाने सम्भावना छ
यही हाल हो भने जनताले छोड्छ। आज हेर्नुहोस् त, आजको पेपरमा के अरे शेरबहादुरलाई स्वागत गर्न एयरपोर्टमा आम जनतालाई आह्वान गरेको छ
काङ्ग्रेसी जनले।
काङ्ग्रेसीहरूले। यिनीहरू पानी के अरे एउटा कचौरामा पानी लिएर डुबेर मरे हुँदैन। 24 गते जसलाई यिनीहरूले फ्याले तिनीहरू यिनीहरूको छातीमा टेक्न आइराखेका छन्।
जसलाई यिनीहरूले लगाटेको उनीहरूलाई स्वागत गर्न जनता सडकमा आउँदैछ।
हो त, सडकमा आउँदैछ भनेपछि त्यो सांसद महिला बहिनीलाई मेरो सल्लाह हो, आफूलाई म पनि कहिले पनि नभन्नुहोस्। म पनि आफूलाई भन्ने हुँदाखेरि जुन हालत ओलीको भयो, जुन हालत शेरबहादुरको भयो, जुन हालत प्रचण्डको भयो, त्यही हालत तपाईँहरूको पनि हुन्छ।
रवि बालेनको।
सबैको यो 178 जना पनि
तर त्यो समय आउला र भन्ने पनि त छ नि। अब यति बेला त लोकप्रिय छ।
आइसकेको छ र त कुरा आयो त, आइसकेको छ र त कुरा आयो त।
रवि बालेनलाई प्रचण्डलाई ओली र देउवालाई खेदे जस्तै खेद्ने समय आइसक्यो।
अब तपाईँ एउटा कुरा भन्नुहोस् त, यहाँ सबैलाई सुशासन दिन्छु, के अरे सबैलाई के अरे हेल्थ केयर दिन्छु, सित्तै हेल्थ केयर दिन्छु, सस्तो हेल्थ केयर दिन्छु भन्ने यो सरकार हो कि होइन?
हो,
अस्ति मात्रै लोग्ने स्वास्नीले स्वास्नीको चाहिँ क्यान्सरको दबाई गर्न नसक्ने भएको हुनाले दुईटैले अँगालो मारेर खोलामा हाम फाले।
सुनकोसीमा।
भन्नुहोस् त, यसले के भन्छ यिनीहरूलाई? त्यो दिन आउँदैछ।
अनि फेरि यहाँ त प्रश्न के गर्छन् भने को कहाँबाट हामफाल्छ, को उपचार नपाएर मर्छ, त्यसको जिम्मेवारी सरकारले लिन्छ भन्ने प्रश्न पनि त गर्छ नि फेरि यहाँ।
ओलीलाई पनि यही दोष लगाएको हो नि। ओलीले किन दोष लिनुपर्ने यो 35 सालको कुशासनको? शेरबहादुरले किन लिनुपर्ने? त्यसैले त जनतालाई स्वागत गर्न त्यो हिम्मत जागेको छ तिमीहरूको नालायकीपनले गरिदिँदाखेरि।
रवि बालेनको नालायकीपनले।
जुन जसले जसले रवि लामिछानेलाई र बालेनलाई सहयोग गर्छ तिनीहरू युवा विरोधी हुन्। मलाई सोध्ने हो भने हामीले चाहिँ युवालाई पो दिएको,
कुन कुन अर्थमा भन्नुभयो बुवा तपाईँले रवि बालेनलाई सहयोग गर्ने जति युवा पुस्ताको विरोधी भन्न कुन अर्थमा आरोप लगाउनु भयो? यसको कारण के हो?
किनभने युवाले आन्दोलन गरेर दुनियाँ देशभरिले आन्दोलन गरेर युवालाई दिएको हो कि होइन शक्ति हस्तान्तरण, सत्ता हस्तान्तरण।
हो नि, अहिले पनि युवा प्रधानमन्त्री बालेन्द्र शाह, युवा गृहमन्त्री सुदन गुरुङ नेपालमा छन् नि,
अनि अहिले सांसदमा एज हेर्ने हो भने मेरो विचारमा 45को एभरेज काट्दैन होला, त्यो चाहिँ पनि पुग्दैन होला।
काट्दैन। अधिकतम सांसदहरू त्योभन्दा तल्लो उमेरका छन्।
होइन भन्नुहोस् न, प्राइम मिनिस्टरै 36 वर्षका छन् भनेपछि 40को एभरेजको हाराहारी होला।
हो।
त्यो तिनीहरूले कसलाई रिप्रेजेन्ट गर्छ? पहिले त युवा शक्तिलाई रिप्रेजेन्ट गर्छ। युवा शक्तिको हातमा शासन आइसकेपछि तपाईँहरूले हाम्रो जिम्मेवारी तपाईँहरूले लिनुपर्ने हो नि त। जसरी बाउआमाको जिम्मेवारी छोराछोरीले लिन्छन् त्यस्तै युवा जेनेरेसनले हाम्रो जेनेरेसनको चाहिँ जिम्मेवारी युवा जेनेरेसनले लिनुपर्ने हो। अनि यिनीहरू झगडा गर्दाखेरि त यो युवापट्टिको चाहिँ के अरे धोका होइन त? कसलाई धोका दिएको? जसले सपोर्ट गर्यो उसलाई धोका दिएको हो नि।
तर बालेनले धोका पाए भन्छ है बुवा। अहिले हेर्नुहोस् त, बालेनले बडो भावुक रूपमा स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ मलाई एक्लै बनाए भन्ने मनस्थितिका साथ उहाँले सामाजिक सञ्जालमा लाग्नुभयो, लेख्नुभयो। सम्भवतः जनताको भावनालाई जित्नको निम्ति पनि र सान्त्वनाको लागि पनि हुनसक्छ। केही समय लाग्न सक्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्न उहाँले लेख्नु भएको छ। अब त्यो हुँदै गर्दा त एक्लै त उहाँ पर्नु भएछ, धोका त उहाँलाई दिएछन्।
होइन, दिएको होइन। कारण मैले बताइदिएको छु नि, आफ्नै कारणले। धोका कसले बन्द गर्यो? सम्पर्कको
उनी एक्लै हुनुको कारण उनी आफै बालेन आफै हुन्।
आफै त हो त नि। म सुरुदेखि भन्दैछु।
जनतालाई बाइकट गर्ने, काला चस्मा काला झ्याल ट्याक्क लगाएर हिँड्दा आज एक्लै पऱ्यो नि त्यसो भए।
त्यो मात्रै होइन, यो म जहिले पनि तपाईँहरूलाई बिचमा म 178 बाँकी सांसद 4जना बाहेक, बालेन, रवि, स्वर्णिम र सभामुख बाहेक 178 बाँकी रहन्छन्। 178 तिमीहरू बसेर बालेन र रविलाई कि मिलाऊ कि हटाऊ गर्न सकेनौ भने तिमीहरू टुट्छौ भनेर त म त भन्दैछु नि। अहिले पनि हेर्नुहोस् त, यो 178 जना कोही रविको के अरे समर्थन गर्छ, कोही बालेनको समर्थन गर्छ, यिनीहरू नै टुट्दैछन् त। हामीले तोडेको हो, कुनै विदेशी शक्तिले तोडेको हो, कुनै पुरानो पार्टीले तोडेको हो, आफ्नो मूर्खताले तोडेको हो कि तोड्दैछ कि छैन। त्यस कारणले यो दुईटा मूर्खलाई नहटाइकन युवा वर्गले धोका पाउँछ भनेर त मेरो त ठोकुवा हो, यो होइन भनेर कसैले भन्नुहोस् त। मैले ती महिला सांसदको पनि कुरा मैले तर्क सुनाइदिएँ नि त मैले, हो कि होइन?
समीक्षा बास्कोटाको। हजुर।
अहिलेको जमानामा जुन चिज हामीलाई धोका दियो 35 वर्ष, त्यसमा मेरो पनि हात छ, म भन्दैछु त, मेरो पनि गल्ती छ, मैले मानेको छु। तपाईँहरू चाहिँ किन गल्ती मान्नुहुन्न? म यो उमेरमा आएर गल्ती सच्याउन नसक्ने अवस्थामा म गल्ती मान्दैछु, तपाईँहरू गल्ती सच्याउन सक्नुहुन्छ, किन मानेर सच्याउनुहुन्न? तपाईँहरूको के चाहिँ चिज दाउमा छ? तपाईँहरूको त जिन्दगी दाउमा छ अगर यो सच्याउनु भएन भने।
अब यति बेला ग्यासको कारणले पनि सरकारलाई घेराबन्दी छ, तर सरकार निकै आक्रामक पनि देखियो। उद्योग मन्त्री गौरी कुमारी यादव ठाउँ ठाउँमा पुग्ने र जसले नाम टिपाउनु भएको छ आफैले फोन गर्दै ग्यास पाउनु भएको छ कि छैन, जनतालाई ऱ्यान्डमली फोन गर्दै सोधिराख्नु भएको छ ग्यास पाउनु भएको छ कि छैन, पाउनु भएको छैन भने सरकारी कर्मचारीले काँधमा ग्यास हालेर घर घर पुर्याइराखेको छ।
होइन, ग्यास छ र त पुऱ्याइराखेको छ, ग्यास छ होइन होइन, के उहाँसँग ओइल निगममा लुकाएको छ र अनि उहाँले दिनुपर्ने?
निकै राम्रो पहल भयो नि यो त, होइन र?
के रासनिङ गरेको हो यो सरकारले? जबकि उनी आफै के भन्छन् भनेदेखि हाम्रो जुन मासिक आवश्यकताभन्दा बेसी हामीले इम्पोर्टको चाहिँ स्वीकृति दिएको छ भन्छ, आएको छ पनि भन्छ, भन्सारमा त रेकर्ड छ नि।
मैले यसमा रहबर अन्सारी भाइको, उनी आपूर्ति समितिको अध्यक्ष हुन् क्यारे, हो कि होइन? उनले भनेको कुरा सही हो, त्यो सरकारले किन मान्दैन? म्यापिङ गर्नु नि, कहाँ छ त्यो ग्यास र सिलिन्डर कहाँ छ भरिएको त्यो थाहा छ। त्यो ग्यासको सिलिन्डर उनले फोन गर्दाखेरि चाहिँ आउने, हामीले पाउने, हाम्रो डिलर कहाँ जाँदा किन नपाउने? कहिले चाहिँ मन्त्रीलाई फोन गर्न सक्छ भन्नुहोस् त?
के भइरहेछ भन्ने प्रश्न देखियो नि, मिडियामा देखिन्छ।
अनि होइन यसले
प्रधान के उद्योग मन्त्रीज्यूले फोन गर्नुहुन्छ, ग्यास बोकेर मान्छेहरू घरमै पुगिरहेछन्। तर म आफै पनि ग्यासको लागि लाइनमा बसेको 10 दिनभन्दा बढी भयो, अहिलेसम्म मेरो घरमा ग्यास पुग्दैन। तपाईँको पनि सम्भवतः त्यही हालत होला।
होइन, मेरो त अहिले पनि म बिहान बिहान उहाँ शिव मन्दिर जान्छु दर्शन गर्न, मेरो सप्लायरले सर के अरे आउने बित्तिकै म पठाइदिन्छु, हजुरले मलाई सोध्नै पर्दैन भन्छन् बिचरा। उहाँ पनि एउटा प्रोफेसरै हो हेर्नु अनि अब मलाई नै लाज लागिसक्यो।
हजुर, यो ग्यासको के रहेछ बुवा फन्डा, के बुझ्नुभयो?
अब मेरो त इन्डक्सन चुल्हा छ होइन, म त पछि ए बाबा यिनीहरूले कालो बजारी यही सरकारले गरेको छ भनेर अब हामीले किन नपत्याउने?
ए ग्यासको कालोबजारी बालेन्द्र शाह नेतृत्वकै सरकारले गर्दैछ।
कसले गर्दैछ त? फेरि अहिले रविको एउटा वक्तव्यमा के भनेको छ अरे भने आर्थिक अपचलन गर्नेलाई थुनेर कारवाही नगर्नु भनेको छ। भनेपछि कालो बजारीहरूले कि त पार्टीलाई हेल्प गरिराखेको छ कि त सरकारलाई हेल्प गरिरहेको छ। नभएदेखि मन्त्रीले फोन गर्दाखेरि पाउने, मन्त्रीलाई फोन नगर्दाखेरि चाहिँ नपाउने चाहिँ के हो त्यस्तो तन्त्र? त्यो चाहिँ बताइदिनु। त्यो कालाबजारिया भन्दा अर्को चिज के हुन्छ कि मन्त्रीको त्यसमा सेयर हुनुपर्छ। एकपल्ट त पैसा खाएको भनेर रातको 12 बजे थुन्न भनेर त प्रधानमन्त्रीले नै थुन्ने भनेर त यहाँ भाइरल कुरा भएको थियो त। अनि अब हामीले चाहिँ बालेन शाह ठिक रहेछ भनेर भन्नु पर्यो कि परेन?
उद्योग मन्त्री गौरी कुमारी यादवलाई
उनको कमान्डमा हेर्नुहोस् न, लाजै मर्दो, मेरो कमान्डमा छ भन्न खोजेको हो कि होइन? मलाई भन्नु, बोकेर पुऱ्याइदिने भनेपछि त
भनेपछि उद्योग मन्त्री गौरी कुमारी यादवले ग्यास अहिले पनि मेरै अन्डरमा छ, मैले चाहेँ भने मैले जनताको घरमा पुर्याउन सक्छु, अहिले मैले चाहेको छैन भन्ने प्रमाणित गर्न खोज्नुभयो।
चाहेको छैन, मेरो थैलो भरिया छैन।
त्यो प्रमाणित गर्न खोज्नुभयो उहाँले।
त्यही हो, अरू के हुनसक्छ? अरू के हुनसक्छ? नभएदेखि किन लुकाउनु पर्यो ग्यास? उनले चाहिँ कहाँबाट लिएर आउँछन्? के उनले भन्ने बित्तिकै हावामा उडेर चाहिँ के अरे भारतीय ओइल निगमबाट आउँछ? यस्ता केटाकेटी कुरा गर्ने हो। मलाई यिनीहरूको जुन बौद्धिक स्तर देख्छु क्या, कमन सेन्स देख्छु, यिनीहरूको विवेक नदेखेको देख्छु। मैले सुरुमा पनि भन्थेँ, हाम्रा पुराना मेरा दौतेरी जो पोलिटिसियनहरू, साले तिमीहरू नेपाललाई तिमीहरूले कस्तो बनायो भने this is a country where nonsense prevails over common sense भन्थे। विवेकमाथि अविवेकीको राज्य भएको देश हो यो तिमीहरूले गर्दा भन्यो। आज त्यही चिज देखिँदैछ। कमसेकम मुख खोल्दाखेरि यति त बुझ्नु, जतोसुकै डिग्री किन नहोस्, तर बौद्धिक स्तर र सोच्ने स्तर चाहिँ थाहा हुन्छ। त्यो पिएचडीले मुख खोले पनि, एउटा अनपढले मुख खोले पनि,
के छ त अहिले रवि बालेनको अहिलेको मन्त्रीहरूको बौद्धिक स्तर कस्तो देख्नु भएको छ हजुरले?
यिनीहरूले जानेर होस् अनजानेर होस् आफूलाई सुपिरियर देखाउन खोज्दाखेरि भदौ 24 गतेको आन्दोलनको आत्माको हत्या गरेका छन् यिनीहरूले।
आत्माको पनि हत्या।
हत्या होइन, योभन्दा बेसी भन्नु पर्दैन।
अब यति बेला प्रश्नै प्रश्नमा सरकार छ, घेराबन्दीमा सरकार छ। हजुरले नै भन्नुभयो अहिलेकै मन्त्रीहरूले कालाबजारी थाले कि भन्ने आशंका छ भन्नुभयो। तर रासोपाका एकजना सांसद छन्, कानुनका विज्ञ, अब यज्ञमणि नेउपानेले भन्नुभयो अहिलेको ग्यास ऊ त मैले बल्ल थाहा पाएँ, यो त पुराना दलले पो गरेको रहेछ, जबकि पुराना दलहरू सरकारमा हस्तक्षेप गर्न नपाएको करिब 1 वर्ष पुग्दैछ। अहिले पनि उनी के आरोप लगाउँछन्, यो ग्यास सर्टेजको मुख्य कारण त पुराना दलहरू नै हुन् भनेर भन्नुभयो।
त्यसको
कति कति सत्यता छ?
मतलब अहिले पनि बालेनलाई, उनको सरकारलाई, उनको सांसदहरूलाई ओलीबाट डाइरेक्सन आउँछ कि हङकङबाट शेरबहादुरले गर्छन् कि प्रचण्डले गर्छन्, बाबुरामले त बोली नै राखेका छन् होइन, यिनीहरूकै के अरे एडभाइसमा चलेको छ भन्ने कुरा त्यो वकिलले भन्न खोजेको थियो।
उनले प्रमाणित गर्न खोजे।
प्रमाण उनले नभने पनि हामीले त्यो बुझ्ने भयौँ। अब जनताले यिनीहरू पानी मरुवा रहेछन् भन्नु पर्यो। त्यस्तो वकिल भएर त्यस्तो तर्क दिन्छ। जुन चिज डेली आउँछ, अहिले पानी तपाईँको धारोमा आइराखेको पानी रोकियो भने प्रचण्डलाई ओलीलाई दोष दिन मिल्छ? ओलीको सरकार, पुरानो पार्टीको सरकार गएको 11 महिना लागिसक्यो। 11 महिनामा यो सिस्टम अहिले फेल खायो र मन्त्री के भन्छ भनेदेखि मलाई फोन गर्नु, म तुरन्तै उपलब्ध गराउँछु।
हटलाइन नम्बरै राखिएको छ अहिले।
अनि भनेपछि उनको कन्ट्रोलमा रहेछ भन्ने कुरा ती वकिलले चाहिँ किन भन्न चाहेन? अनि यो के भन्नु, मलाई त लाज लागिसक्यो सुमन भाइ, अब बोल्न पनि लाज लागिसक्यो। किन लाज लागिसक्यो भने आफूलाई एडभोकेट भन्नेले यस्तो तर्क दिन्छ। पढेका, PhD भनेका, आफ्नो व्यवसाय चलाएको 21st सेन्चुरीका युवाहरू भनेर हामीले विश्वास गरेकोले तर्क चाहिँ सुदनको बारेमा अघि दिएको मैले ती बास्कोटा बहिनीको तर्क सुनाइहालेँ मैले, होइन। बाल के अरे सुदन 4 महिनादेखि मलाई काम गर्न दिएको छैन भन्छ।
उनी आफै भन्छन्।
अनि फेरि उसैका चाहिँ पिछलग्गुहरू चाहिँ सांसदहरू सुदन नभए देश डुबिसकेको थियो पनि भन्छन्। त्यो के गर्दाखेरि चाहिँ देश बेचिसकेकोबाट बचाएको छ त्यो चाहिँ भन्दैन नि सुदनले। हामी कसले बेच्न खोजेको थियो, कसरी बेच्न खोजेको थियो, के गरेर बचाइ त्यो बताइदिनु, हामी फुलको माला लिएर जान्छौँ नि,
अब यो तपाईँले नै भन्नुभएको ठ्याक्कै मेरो मनमा यो प्रश्न उठिहाल्यो। अघिल्लो सरकार यो अन्तरिम सरकार बन्नभन्दा अगाडि काङ्ग्रेस एमालेको सरकार थियो र संसदमा काङ्ग्रेसकै सांसदहरूले र एमालेकै सांसदहरूले आफ्नै नेतृत्वमा भएको सरकारको विरुद्धमा खरो आवाज उठाउँथे, विरोध प्रदर्शन गर्थे, उठ्थे, नियमापत्ति गर्थे, अनेक देखिन्थ्यो। तर अहिलेका ऊ चाहिँ सरकारले जे गरे पनि सबै ठिक हो, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो भन्ने ढङ्गबाट भाष्य निर्माण गरिरहेका छन्। यो किन हो? यो अलि विवेकी भएन कि पुरानोलाई खराब भनेको?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदैमा ओलीले गरेको गल्ती दोहोऱ्याउन पाइन्छ? त्यो नगर भनेर दिएको हो नि, तिमीहरूले गर्दैनौ भनेर दिएको हो। 5 महिनामा मलाई कसैले सोध्छ भने देशको अहिले ब्लु प्रिन्ट 10 वर्षको ब्लु प्रिन्ट तयार भएर काम सुरु गर्ने अवस्थामा हुन्थ्यो। वर्षा सुरु हुने बित्तिकै सबै चाहिने सामान, इक्विपमेन्ट, म्यान पावर, जे जे चिज चाहिने हो ठाउँ ठाउँमा पुगिसक्नुपर्ने हो। दसैँ सिद्धिने बित्तिकै काम सुरु गर्नुपर्ने हो। 5 महिनामा त्यो गर्न सक्थ्यो कि सक्दैन यज्ञमणिलाई सोध्नुहोस्। 5 महिनामा के गरेर बसे यिनीहरू? 5 महिनामा चाह्यो भने तपाईँले केही नभए पनि 500 किलोमिटर सडक बनाउन सक्नु।
5 महिनामा।
5 महिनामा तपाईँ घर बनाउन सक्नु, तयार भएर सर्न सक्नुहुन्छ। आजको टेक्नोलोजी यो छ। भारतले गरिराखेको छ, अर्कोले गरिरहेको छ, तपाईँ हामीले किन गर्न नसक्ने? त्यत्तिकै हो, हामी भारतभन्दा बेसी जान्ने हो, म ठुलो हुँ भनेर प्रधानमन्त्री गइराखेको छैन। रवि म सिंहभन्दा ठुलो बराबर हुँ, त्यसले मलाई हेप्न पाउँछ भनेर यहाँ के अरे बिजोग के अरे गाई जात्रा देखाइराखेको छ। हामीले चाहिँ किन गर्न सक्छौँ? तिमीहरूले सक्छौ, यो टेक्नोलोजी तिमीहरूसँग छ, तिमीहरूले ल्याउन सक्छौ, तिमीहरूले एब्जर्भ गरेर अध्ययन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौ भनेर हामीले समर्थन गरेको हो नि त। मैले त अहिलेदेखि समर्थन गरेँ। त्यो यज्ञमणि भाइभन्दा 79 को चुनावमा मैले जस्तो आज मेरो राष्ट्रिय सवाल भनेर एउटा च्यानल खोलेर एउटा अवेरनेस अभियान चलाएको छु। मैले म बुझाउने काम गर्छु। मेरो काम कसैलाई उसको गल्ती देखाइदिने काम हो, सप्रिने बाटो देखाइदिने काम हो मेरो। मैले गाली खानुपर्ने काम केही पनि होइन।
तपाईँहरू अन्धभक्त भएर तपाईँहरूले गल्ती गरेको। आजको युगमा तपाईँले इन्फर्मेसन चाहनुभयो भने एक घन्टामा तपाईँको टेबलमा इन्फर्मेसन हुन्छ। मान्छे आफ्नो चाहिँ डिपार्टमेन्ट हेड सचिवलाई राख्नुहोस्, ती तपाईँको के अरे एउटा स्क्रिन राखिदिनुहोस्, त्यो स्क्रिनमा सबै आउँछ, ल जवाब देऊ भनेर भन्नुहोस्, ती तपाईँको एक घन्टामा तपाईँको सल्युसन निकाल्न सक्ने युगमा आज हामीहरूलाई 5 महिना खेर गयो। यज्ञमणि भाइलाई भन्छु म, तपाईँहरूले हाम्रो नेपालको 5 महिना खेर फाल्नुभयो, हामी तपाईँहरूको 5 महिनाको नालायकीले नेपाल 5 वर्ष पछाडि हटिसक्यो। 5 वर्ष दुनियाँ अर्कै ट्यान्जेन्टमा अगाडि बढिसकेको छ। त्यसैले पनि हामी यहाँ जनताले गर्नुपर्छ, यी नेता भन्ने चिज के होइन रहेछ भनेर हामी हिन्दीमा एउटा कार्यक्रम चलाएको छ, जनता टु जनता भन्ने। अब एउटा कुरा स्पष्ट हो, मैले 1.5 वर्षभन्दा बेसी भयो यो राष्ट्रिय सवाल चलाएको। मेरो उद्देश्य एउटै हो, मेरो मान्यता के हो भनेदेखि राजनीति सपार्नको लागि पोलिटिक्समा जानै पर्दैन, राजनीति बुझ्नु आफै सप्रिन्छ। हामीले राजनीति नबुझेको हुनाले, हामीलाई धोका दिएको हुनाले हामी धोकामा परेको एक, भू राजनीति बुझ्नु दुई, देशलाई एक ढिक्का पारेर राख्नु, त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा हो। आजदेखि मैले हिन्दी च्यानलमा पनि, आज यो नेपाली च्यानलमा पनि भन्छु, अब मैले नेपाललाई सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउनुपर्छ। त्यसले 300 अरब 300 करोड सनातनीको समर्थन पाउँछ, त्यसैले हाम्रो विकास हुन्छ, त्यसैले हाम्रो एकता हुन्छ। त्यसमा हाम्रा जति पनि क्रिस्चियन दाजुभाइहरू छन्, जति पनि मुस्लिम दाजुभाइहरू छन्, नेपालका भन्छु म, बाहिरबाट आएर बसेका होइन, ती सबै हाम्रै परिवार हुन्। म सनातनी हो भने सनातनी सभ्यताको उनीहरूलाई अर्कै चिजमा विश्वास लाग्यो, अर्को आस्थामा विश्वास लागेको हुनाले हामीहरूले त्यसमा कसैले विरोध गरेका छैन।
अब जस्तो कि बुवा, अघि हजुरले रविजीको प्रसङ्ग पनि निकाल्नु भएको थियो, चाइना भ्रमणमा जाने तयारीमा तपाईँले भन्नु अघि इङ्गित गर्नुभयो, चाइनाको सी जिनपिङ भन्दा म ठुलो हुँ भन्ने दम्ब उनले देखाउन, हो त्यो दम्ब देखाउन खोजे भन्ने आरोप लगाउनु भयो।
बराबर हो।
जस्तो कि त्यो कारणले गर्दा अहिले चाइना भ्रमण नै अनिश्चित भयो भन्ने खबरहरू पनि छ। के हो खास रविजीले त्यो अक्कड देखाएका हुन् कि आफ्नो सम्मान खोजेका हुन्, के हो त? यो त सम्मान त खोज्नु पनि पर्नेछ नि फेरि।
होइन, नेताले त देशको सम्मान भएपछि आफ्नो सम्मान सोच्नुपर्छ। आफ्नो सम्मान खोज्दा खोज्दै देशको सम्मान चाहिँ के अरे हिलोमा फालिदिने, फोहोरमा फालिदिने, त्यही हो देशभक्ति। यस्तालाई त देशद्रोही भन्छ नि। आफ्नो सम्मानको लागि देशको इज्जत फाल्ने, देशको इज्जत गएन, किन नजानु त्यहाँ? उनी पार्टी प्रेसिडेन्ट हुन्, उनी प्रधानमन्त्री हुन्। हाम्रो प्रधानमन्त्री जाँदा त्यहाँको प्रधानमन्त्रीले भेटेन या स्वागत गरेन या उसँग मिटिङ भएन भन्ने उसले भन्ने अधिकार छ। बालेनको के अधिकार? उसको दिमागमा के चढेको छ भने जुन मोदीले उसलाई जुन स्वागत दियो त्यही अनुसारको स्वागत मलाई ट्रम्पले पनि दिनुपर्छ भन्ला उसले अमेरिका जाँदा। होइन, मोदीले उसलाई स्वागत गरेको होइन, स्वतन्त्र पार्टी नफुटाऊ, सायद पार्टी फुट्यो भनेदेखि चाहिँ यहाँ नेपालमा स्थिरता हुँदैन, शान्ति हुँदैन, के अरे द्वन्द्व नेपाल पछाडि पर्छ भनेर त्यसको लागि उसलाई मद्दत के अरे बोलाएको, किनभने रवि के अरे बालेन नगएको हुनाले रविलाई किन गगनलाई बोलाएन, किन बोला?
ए रविलाई भनेपछि अहिले यो चाइनासँग सी जिनपिङलाई भेट्न नपाउने हो भने म चाइना नै आउँदिनँ भन्ने जुन कन्डिसन रविले राखे भन्ने छ, यसले चाहिँ के देखाउँदैछ त अहिलेको अवस्थामा?
उनी त्यही अब गुको किरा गुमे रमाउँछ भाइ, योभन्दा बेसी नगर्नु, यिनीहरूको कुरै नगर्नु, जसलाई त्यही भन्ने भयो भने जो मान्छे आफ्नो कुवाको जुन किरामा फट्याङ्ग्रा जे जे हुन्छ, भ्यागुता हुन्छ, त्यो कुवाभन्दा बाहिर नदेखिकन तपाईँ दुनियाँ देख्नुहुन्न।
रविलाई त्यस्तो भन्दा भयो।
यिनीहरू कस्ता मान्छे हो भने म तपाईँलाई एउटा सानो किस्सा सुनाउँछु। एकपल्ट ठुलो अनिकाल पर्यो। अनिकाल पर्ने बित्तिकै खोला नाला सुक्छन्, त्यो त हो। एक जोडी राजा हाँस, उनीहरूलाई पानी नभइकन हुँदैन, पानीको दह खोज्दै खोज्दै जङ्गलको बिचमा एउटा दहमा पुगेछन्। अनि त्यो राजा हाँस भालेले चाहिँ भनेछ आफ्नो पोथीलाई कि हे यहाँ पनि पानी त कमै रहेछ, के गर्ने भनेर भनेछ। कति हिँड्ने भन्दाखेरि एउटा भ्यागुतो फुचुक्क बाहिर आएछ क्या त्यो दहको। अनि योभन्दा ठुलो दह हुन्छ भन्दाखेरि हाम्रो दह त कति ठुलो कति ठुलो भनेर बुरुक्क हाम फालेछ, एक तिहाई पार गरेछ त्यो दह। यत्रो थियो भन्दा योभन्दा धेरै ठुलो। त्यहाँबाट अर्कोपल्ट गएपछि दुई तिहाई पार गरेछ, यत्रो थियो भन्दा योभन्दा ठुलो थियो भनेर फेरि अर्कोपल्ट बुरुक्क हुँदा पारै गएछ, योभन्दा ठुलो थियो भन्दा योभन्दा धेरै ठुलो थियो भन्दाखेरि तिमीहरू पागल हो, योभन्दा ठुलो दह नै हुँदैन भनेछ भ्यागुताले। त्यस्तै हाम्रा नेताहरू आफूभन्दा ठुलो देख्दैन, यिनीहरू कुवाको भ्यागुता हुन्, अरू केही पनि होइन।
अब अन्तमा जाँदा जाँदै बुवा, अब यति बेला हर्क साम्पाङले हिजो एउटा स्ट्याटस लेख्दै एउटा गम्भीर जानकारी दिनुभयो। उहाँले लेख्नुभयो, तिमीहरू मेरो हत्या गर्ने गोप्य योजना तानाबाना बुन्दैछौ रे भनेर उहाँले स्ट्याटस लेख्नुभयो। अब सरकारको विरोध गर्नेहरूलाई अब हत्याको प्रयास भयो भन्ने जुन उहाँले इङ्गित गर्नुभयो, यसलाई कुन रूपले हेर्न सकिन्छ? अब हुन त तपाईँ पनि सरकारको खुलेरै विरोध गर्नुहुन्छ, तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की आएको छ कि छैन, के छ यसमा?
मलाई त्यस्तो भ्रमको खेती म गर्दा पनि गर्दिनँ।
हर्क साम्पाङले भ्रमको खेती गर्न खोजेका हुन्, मेरो ज्यान मार्ने कोसिस भयो भनेर?
मेरो दिमाग सधैँ छ अहिलेसम्म, म कल्पनामा कुद्दिनँ, मलाई त्यस्तो डर पनि छैन। म कुनै नसा पनि प्रयोग गरेर अर्को दुनियाँमा उड्दा पनि उड्दैन, होइन। बालेनलाई त्यही दोष लगाउँछन्, अब हर्कलाई पनि त्यही दोष लगाउने बेला भयो। कसले मार्छ यस्ता दुई पैसाको कौडीको पनि इज्जत नभएको मान्छेले? यिनीहरूले आफ्नो इज्जत 5 महिनामा फ्यालिसके, 5 महिनामा फ्यालिसके भन्दैछु त, के छ इज्जत?
हर्कको इज्जत छैन र उनी त
आज उनले त्यहाँ सदनमा 75 लाख बचतकर्ताको पैसाको कुरा उठाएको छ, 14.5 लाख ऋणीको कसरी पैसा तिर्ने त्यो कुरा उठाएको छ, अहिले ग्यास पाएको छैन त्यो कुरा उठाएको छ, अनि हाम्रो महँगाई छ त्यो कुरा उठाएको छ, हाम्रो तराईमा झगडा भइराखेको छ त्यो कुरा उठाएको छ। मलाई मार्न खोजेको, उसलाई किन मार्नु पर्यो? देश त्यसै मरिसकेको छ, तिमीहरूले नै देश मारिराखेका छौ, अर्कोले आउनै पर्दैन। मूर्खको लागि अर्को दुश्मन चाहिँदै चाहिँदैन। यिनीहरू सबै आफूलाई मभन्दा ठुलो कोही छैन भन्ने। अब हर्कको त म कुरा सुन्छु, मैले जे भन्छु मेरो पार्टीमा त्यही हुन्छ भने ऊ प्रधानमन्त्री भयो भने बालेनभन्दा पनि तगडा डिक्टेटर हुने रहेछन् भने त उनी आफै भन्दैछन् त। अब बेकारमा मलाई हेर्नुहोस्, यस्तै कुरा म त मनको कुरा राख्न सक्दिनँ। हेर्नुहोस्, मैले नै भोट मागिदिएको हो, फेरि अब मैले जिताएको चाहिँ भन्दिनँ, तर मैले अस्ति फागुन 21 गतेको चुनावमा मैले कसैलाई पनि भोट मागिदिएको हो भने हर्कलाई। त्यसको दुईवटा कारण हो, एउटा उनी धरानकै हो, धरानबाट मलाई मान्छेहरूले फोन गरे, अब हामी स्वतन्त्र पार्टीलाई तपाईँ भोट नदिनु भन्नुहुन्छ, तपाईँ कङ्ग्रेसलाई पनि, गगनको कङ्ग्रेस लाई पनि भोट नदिनु भन्नुहुन्छ, हामी डेमोक्रेसीले चाहिँ कसलाई दिउँ भन्दाखेरि त्यसको जवाबमा मैले भोट मागिदिएको हर्कको।
हर्कको लागि
म हर्कलाई चिन्दिनँ।
त्यो भोट ठिक ठाउँमा पऱ्यो भन्ने लाग्छ अहिले कि धेरैले त मन पराएको छैन है फेरि हर्क साम्पाङलाई अहिले?
सुन्नुहोस् न, त्यो त धरानको मान्छेले भन्छ। ती जसले जसले मलाई सोधेर भोट दिए तिनीहरूले जितिसकेपछि जब यिनको चालचलन देख्न थाले, स्ट्याटस बिहानदेखि बेलुकासम्म स्ट्याटस लेख्न थाले, होइन, मलाई तिनीहरूले नै फोन गरेर हर्कलाई सम्झाइदिनुहोस्, हामीले भोट दिएको मान्छे घुस चाहिँ खाँदैन, तर राष्ट्रिय नेता भइसकेपछि राष्ट्रिय नेताको जस्तो होस् भनेर भन्नु भनेर सम्झाइदिनुहोस् भन्थे। म गएर सम्झाउने होइन, मैले मिडियाबाटै भन्ने हो। मैले दार्चुलाको पुल बनाउँदा मैले पूर्व पश्चिम राजा महेन्द्रले सडकले जोडे, यिनले एउटा पुल त्यहाँ सुदूर पूर्वको मान्छेले सुदूर पश्चिममा गएर एउटा पुल बनाइदिए। त्यो पनि एउटा जनजातिको छोरो नेताले बनाइदिँदाखेरि राष्ट्रिय पहिचान पाएका छन् भन्ने मान्छे पनि म नै हो। यिनले मधेसी एउटा चेलीलाई उपसभामुखमा नोमिनेट गरिदिँदाखेरि पनि राम्रो गर्यो भन्ने मान्छे म नै हो। आज मैले चाहिँ किन उनले गलत गर्दैछन् भन्नु पर्यो भनेदेखि म आँखा चिम्लेर कसैलाई पनि समर्थन गर्दिनँ। यो मेरो उमेरले दिँदैन, किनभने मलाई यिनीहरूसँग आश पनि छैन। तर के हो भनेदेखि देशलाई जसले जसले नोक्सान पुर्याउँछ, यो जुन नाटक मञ्चन गरेर 5 महिना खेर फाले, त्यो खेर फालेकोमा हर्क पनि दोषी छन्। उनले खालि त्यो के अरे उसको भारतको जमिन हामीले मिचेको छौँ भन्नु बाहेक न उनको मनमा बचतकर्ताको पैसा खाएकोमा पिर रहेछ, न महँगाईको पिर रहेछ, न अरू चिजको केही चिजको समस्या।
तर जनताको समर्थन त उभार देखियो। हिजो झापामा कार्यक्रम भयो जहाँ हजारौँ हजार उहाँको कार्यक्रममा सहभागी भए, लोकप्रियता त रहेछ नि त, फेरि उहाँको विश्वास पनि त रहेछ जनतामा।
ठिकै छ त, त्यही विश्वास छ भने त्यसैले बचाउँछ नि उनलाई, कसैले मार्ने मार्छ कसले? मलाई त्यो चाहिँ बताइदिनु नि, कसले मार्न आँट्यो? बालेनले मार्न आँट्यो कि रविले मार्न आँट्यो कि श्यामबहादुरले मार्न आँट्यो कि सुमन श्रेष्ठले मार्न आँट्यो, सोसल मिडियाले मार्न आँट्यो, तपाईँले मार्न आँट्यो? तपाईँको नाम लियो भने सोसल मिडियालाई तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। हामी विश्लेषक, म एउटा विश्लेषकको रूपमा, म अरू जस्तो विश्लेषक पनि होइन, मैले भएको चिज बताइदिने हो। त्यसमा कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्, मलाई केही मतलब छैन। जनताले सत्य कुरा बुझ्नुपर्छ, मेरो चाहना त्यति मात्रै हो। त्यस कारणले अब यिनीहरूको कुरा गर्नुभन्दा पनि अब आफ्नो रक्षा हामी आफैले नगरिकन न बालेनले गर्छ, न रविले गर्छ, न हर्कले गर्छ। अब जनताले आफ्नो रक्षा आफै गर्नु। घरमा बाढी, गाउँमा बाढी परेपछि सबैले आफ्नै आफ्नै रक्षामा कुदेको हुन्छ। एक ठाउँमा जम्मा भएपछि अनि सरकारले गर्ला या समाजले गर्ला, पहिले सुरक्षित ठाउँमा पुग्ने काम हामी जनताको हाम्रै हो, अरूले गर्दैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर संवाद गर्नुभयो। समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।